धर्मपत्नीलाई होइन, तपाईँहरूको जात दिनुभएकोमा धेरै धेरै धन्यवाद जनाउँछु।
काम कैसा चल रहा है?
अच्छा चल रहा है।
अच्छा, कस्तो राम्रो देख्यो त यहाँ हेर्नु त। निनी हाई भनिदिनु न अन्त। तर है कान्छी, मलाई मुनिबाट देख्यो भने कस्तो हाँस्छ होला है। दादा भाउजूले के पकाउनु हुँदैछ? What is this?
This is ढेँडो।
भाउजूको अगाडि त चन्द्रहरू पनि उयो देखेँ त हौ।
अब राजाले दिएको जात भन्छौँ हामी।
ल, तपाईँ लिनु भन्छ तपाईँ। मिठो भएछ। भाउजूलाई कुलमा देखाउने हो आज। सानो फिल्ममा कपी गरेर। Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai. अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। एन्ड आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ guys, as you all know by the title and thumbnail है। आज चाहिँ हो मेरो दाजु भाउजूको दाल भात हो। अनि बिहा गरेर दाल भात चाहिँ गर्नु भ्याएको थिएन, because भाउजू दादाहरूको चाहिँ लिमिटेड छुट्टी हुन्थ्यो होइन। कुनै छुट्टीमा मङ्नी इङ्गेजमेन्ट भयो, कुनै छुट्टीमा घर उलाएर सिन्दुर पोते, कुनै छुट्टीमा ठुलो रिसेप्सन देखिहाल्नु भयो सबै तपाईँहरूले होइन। मेरो कन्सट्यान्ट भ्युवर्सहरूलाई त सबै थाहा छ है, हेर्दै नै आउनु भएको तपाईँहरूले होइन मेरो लाइफको सिरिजहरू होइन। सो फाइनली आज चाहिँ जुरेर होइन दाजु भाउजूको दाल भात हुन आँटेको छ आजको दिनमा हो। यसमा पुरा गले जस्तो भयो, बोल्दा पनि गल्छ गाइस, दुःख छ भ्लग बनाउनु म, हेर्दामा चाहिँ सजिलो हो क्या हौ। अनि दाल भात भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दाल भात भनेको चाहिँ दाल हुन्छ, कालो माम हुन्छ, अरू के के केहरू हुन्छ होला, सब्जीहरू हुन्छ होला, I don't know, म तपाईँहरूलाई देखाउँछु अहिले। अनि बेसिकली what does दाल भात मिन भन्दाखेरि चाहिँ बुहारीहरू हुन्छ नि, अजात बुहारीहरू, लाइक जस्तो हाम्रो फ्यामिली राई हो, यता मेरो माइतपट्टि राई हो होइन। अनि दाजुको वाइफ my भाउजू चाहिँ अजात हो नि त, सी is Gurung, अनि यतापट्टि चाहिँ राई पऱ्यो होइन। अनि अजात बुहारीहरू घरमा बिहा गर्नुभयो भने चाहिँ आफ्नो जातमा हाल्नुको लागि चाहिँ माइती पक्रिनु पर्दो रहेछ, एकजना बुढाकै जातको चाहिँ के भन्छ एकजना दाजु बनाउनु पर्ने रहेछ होइन, पक्रिनु पर्दो रहेछ। अन्त त्यो दाजु चाहिँ आफ्नै आफ्नै दाजुभाइ किन नहोस् होइन, आफ्नै सिब्लिङ किन नहोस् दाजुभाइ, तर माइती जसलाई पक्रेको छ ऊ चाहिँ डरलाग्दो हाड अरे क्या, अब डरलाग्दो मान्नुपर्छ अरे, अब they are very important भन्छ। अब सबै दस्तुरहरू चाहिँ माइती पक्रेकोले गर्नुहुन्छ अरे। अन्त सो माइती पक्रिँदा चाहिँ यसो कडा पक्रिनुपर्छ गाइस हो, केटीहरूले हो, त्यो एरे गेरे पक्रेर हुँदैन भरे आफूलाई काम पर्दा उयो भएन भने वाट फाइदा है। यसो माइती पक्रिनु चाहिँ यसो तक्रा क्या हौ, बुढाले अलिकति मन दुखाइदियो भने टिच्याउ दिने खालको हुन्छ नि, त्यस्तो खालके। Just kidding. Anyways अब चाहिँ यस्तै हो, ढोकभेटको सुरुवात भइरहेको छ, तलनिर कामदाम हुँदैछ धमाधम। अनि म पनि नुहायो होइन, फ्रेस भएर भ्लग स्टार्ट गर्दैछु। अन्त दिनले चाहिँ अलिकति धोका दिइरहेको छ, धोका भन्दा पनि आज त अलिकति ब्लेसिङ भयो, because पानी परेको परेको थियो, अहिले रोकिरहेको छ हो। अब के छ कसो छ म तपाईँहरूलाई देखाउँदै जान्छु, तपाईँहरू इन्जोय गर्दै गर्नुहोस् होला। मैले यो भ्लग चाहिँ हिजोदेखि कन्टिन्यू गरेको छ। हिजो बेलुका कतिवटा कटिङ्सहरू हुँदै थियो यताउति होइन, अनि त्यहाँदेखि स्टार्ट गरेको छु। सो पहिला त्यो हालिदिन्छु, त्यहाँदेखि will continue today's vlog है। स्किप नगरी हेर्नुहोस् है, नभए फेरि कतिवटा दामी दामी पार्टहरू तपाईँहरूले मिस गरी पठाउनु होला हो। See you guys later. भोलि चाहिँ दादाहरूको उयो हो नि त, दाल भात हो। अनि त्यसको लागि चाहिँ यहाँनिर लसुन केलाउँदैछु, अझै ल्याउनु हुँदैछ कि यति हुँदै गरेको चाहिँ म केलाउँदै गर्ने हो। दिदीहरू चाहिँ भर्खर सौदाहरू ल्याएर आउनु भएको। Mummy papa is busy inviting the guest. यहाँनिर चाहिँ अहिले चपिङ गर्नुहुँदैछ खोर्सानीको हो, मम्मी दादा भएर। काबु यता आउन, आज त हामी काबुले पनि कति त कति हेल्प पो गर्यो त, यो लसुनहरू केलायो हो। भोलिको लागि आधी काम चाहिँ आजै गरिरहेको, because अहिले करेन्ट आइरहेको छ गाइज होइन। अन्त मैले भनिहालेँ हाम्रो ग्लेनमार्कमा पानी अलिकति बेसी पऱ्यो अरे भने चाहिँ बत्ती जानु बेर लाउँदैन। सो आज बेलुकै अलमोस्ट काम चाहिँ यस्तो कटिङ्सहरू, मिक्सी चलाउने कामहरू चाहिँ आजै गरिराख्ने हो। भोलिको बेहुलाको यस्तो हुँदैछ हालत चाहिँ, दाले चाहिँ भाँडा टल्काउनु हुँदैछ, पानी परेर बिजोग छ गाइज हेर्नु।
मेरा गोर्खा खुकुरी। म यसको मालिक हो।
सो गाइज यहाँ चाहिँ कटिङहरू हुँदैछ हो। मिन वाइल गाइज यहाँनिर चाहिँ पार्लरिङ हुँदैछ। यहाँ भाउजूले आइब्रोज मिलाउनु भएको अरे कति मन्थ्स बाद।
Because आज बेहुली हुनुपर्छ नि त। आँखा पो खोल्यो त, बेहुली हुनुपर्छ नि त। 1920को भूत जस्तो लाग्यो। ढङ्ग आँखा खोल्छ नि। यहाँनिर काम सघाउन आइपुग्नु भएछ बिहान बिहानै भन्नु पनि भएको छैन। टाइम हेरिहाल्नु। के भन्नु अरे? चिपेको खालीको यङ ब्लडहरू। आयो के साह्रो है। तर यहाँनिर चाहिँ दादा भाउजूले के पकाउनु हुँदैछ?
ढेँडो।
What is this?
This is ढेँडो।
ढेँडो अरे मम्मी, कस्तो कक्रक्कै भएछ त।
हेर्नु मम्मी त।
ए खासमा चाहिँ मम्मीले बनाउनु भएको है, तर दस्तुर हुनुपर्छ अरे नि त है।
पाके ढेँडो को खाने हो लु।
बेहुला र बेहुलीले चाहिँ उयो पकाएको जस्तो चाहिँ गर्नुपर्छ अरे आजको दिनमा हो, छुको जस्तो मात्रै गरेर भए पनि।
यो मात्रै।
अन्त यो त ज्यादै कडा भयो त अन्त। ए राम्रै रहेछ। अँ मुनि चाहिँ, अँ मुनि मात्रै उयो भएको रहेछ हौ।
क्रस्ट रहेछ, क्रस्ट चक्लेटहरू जस्तो लाग्यो।
चक्लेट।
सक्ने ढेँडो।
आजको यहाँ हेरिहाल्नुहोस्, बेहुली त रेडी पनि भइसक्नुभयो हो। बेहुलाको गति छैन आज, बेहुला is very very busy.
दाल पनि हल्लाउनु रहेछ खै।
अहिले चाहिँ उहाँ दाल हल्ला जस्तो गर्नुभएको अरे। अन्त भेना, काम कैसा चल रहा है?
ए अच्छा चल रहा है, अच्छा चल रहा है।
अच्छा, ये क्यों डरा रहे हो आप?
ये मुर्गी का काम हो रहा है, मुर्गी का काम।
क्या क्या मुर्गी का? ये क्यों डरा रहे हो आप? दुकान में नहीं डरा दिया?
खाने में डिस्टर्ब नहीं होगा,
ए डिस्टर्ब नहीं होगा होइन, दुकान में नहीं डरा दिया?
दुकान डराने से टाइम बर्बाद हो गया।
ए बर्बाद हो गया। अन्त बाकी का कुखुरा का ए सब जिउँदै ला, ए सब बडी लाया।
सब वो मोटा हुआ है।
ए ये तो फायदा नहीं हुआ दुकान से मंगाने का ना।
वो करते करते सब गिरा गया नीचे,
ए एक अर्ची मर्ची चाहिँ निकाल दिया। ए उसके बाद चाहिँ दिया।
कुछ भी नहीं है, कुछ भी नहीं है, सिर्फ बोकरा है।
क्या क्या हुआ? कुछ भी नहीं है, सिर्फ बोक्रा है, सिर्फ बोक्रा है अरे, सिर्फ बोक्रा है अरे सुबुधी। यहाँ दुईजनाको चाहिँ बेहाल भइरहेको अवस्था।
खुट्टातिर यस्तो भएर खै दुईजनालाई त के गर्नु पर्ने?
बटरिरहेको छ। एकछिन एकछिन ल, यिनीहरूलाई खोल्नुपर्छ। यहाँ भाउजू is getting ready. कस्तो राम्रो देख्यो त यहाँ हेर्नु त। ए साँच्ची भनेको पो त।
गाइस, म त मल्टी ट्यालेन्टेड होला भनेर पार्लरमा बिहानदेखिको छु म।
अँ है, हिजै बुकिङ गरिरहनु भएको थियो है दिदीको पार्लरमा। छुइनँ मैले कपाल कोरिहालौँ, कोरौँ। ए मैले सेरम पनि लगाएको छुइनँ। सेरम कहाँ छ? नक्कल पारौँ भनेको। भयो।
भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। Do you want to know? Well, I've been thinking about you.
लगाउँ कि नलगाउँ भयो गाइस?
मेरो यहाँ हुनु पर्यो।
ले टिका लाउनु कि नलाउनु? होइन नि मम्मी, टिका लाउनु कि नलाउनु? कैसे देखा? तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
होइन, टिका लाउनु कि नलाउनु भयो नि त हो। भन्नु न हौ मम्मी,
लगाऊ न।
कस्तो देखेन?
राम्रै देख्यो हौ, के हुन्छ हौ लाउँदा? तर म दिदीदेखि
हेर नलाउँदा।
नलाउँदा पनि राम्रै छ, लाउँदा पनि राम्रै देख्यो।
नाना के गर्नु, टिका लाउनु कि नलाउनु?
सिन्दुरहरूसँग त राम्रै देख्छ हौ।
ए हेर्नु न खालीमा हेऱ्यो,
राम्रै देखिरहेको छ त।
उज्यालो देख्यो। लु लगाइदिए, म त भारतीय नारी हो, टिका लाउनै पर्यो। ए पुरा सोधे सोधे लगाएर है। आयो, finally I am ready guys, I am all set for today.
भयो अहिले चाहिँ।
तर है कान्छी, मलाई मुनिबाट देख्यो भने कस्तो हाँस्छ होला है।
मुनिबाट चाहिँ नहेर्नुहोस् होला भनिदेऊ न।
मुनिबाट नहेर्नुहोस् होला अरे हो। यहाँनिर भाउजू is also getting ready. अनि भाउजूले सेलेक्ट गर्नुभएको ज्वेलरी चाहिँ यो रहेछ आजको दिनमा। ए मुनिको सुरुवाल देख्यो, सरी। आयो, यसलाई त के भन्छ बिर्से पाउ नाना।
चन्द्रहार हौ।
Oh yes, it's called Chandrahar guys. खै भाउजूको अगाडि त चन्द्रहार पनि उयो देखेँ त। के साह्रो है यो अलिकति कसो कसो देखेँ त, मिल्छ हौ है, तर अहिले बस्दा बस्दा त के के हुन्छ हुन्छ।
होइन हुन्छ। यो त झरेको झरेको हुन्छ नि झन्।
यहाँ भाउजूलाई साडी लाउनु असुविस्ता भइरहेको अवस्था भुँडीले गर्दा हो।
होइन, त्यो माथिको पातला मात्रै यसो पारेर भयो।
म त दुःख सुख रेडी भइसक्यो हो। तपाईँहरूलाई हल्का गेट रेडी विथ मी पनि देखाइदिएको होइन, त्यस्तो खासै त केही छैन।
यसो।
यसो गरेर चाहिँ मजाले अझै के हो पर्खिनु कि स्क्रोल गरिदिउँ कपाल, स्क्रोल गरिदिन्छु ल।
यसो यसो गरिदिने। उयो छ फेरि के भन त?
रबर ब्यान्ड छ, रबर ब्यान्डले चेप्दा हुन्छ नि त, हुन्छ।
ए र
म भाउजूलाई एकछिन रेडी गरेर will see you guys later है। लेटर भन्दा पनि वाच्चीमा बनाइदिएको चाहिँ म देखाइदिएँ, खिचिकन आउँछु ल। फेरि अहिले मार्छ मलाई, ए भ्लगर वाच्चीमा बना खिच भन्नुहुँदै थियो। भाउजू हेलो, यी ढोक सन्चै हुनुहुन्छ? ढुङ्गाहरूले सताएको छैन होला अहिले। ए खै वाचिपा यी आएँ त म
वाचिपा उहाँ वाचिपाको यहाँ हुनुहुन्छ।
ऊ यहाँ अरे हौ, वाचिपा बनाइसकेको भए पो। यहाँ हाम्रो गीता नुनु पनि रेडी भइसक्नु भयो। खै लिपस्टिकहरू लाउनु, यसो टिका सिका लाउनु।
कति सकेको छुइनँ।
यहाँ मिठो कलरको कुर्ता लाउनु भएको छ गीता नुनुले। औ कान्छी हेर्नु त, मैले रेकर्ड खिचेको छु। यहाँ हेर्नुहोस् त, अन्त देखिहालेँ त अन्त दामी हुन्छ।
सिन्दुर लगाइदेऊ न मजाले मिलाएर।
यहाँनिर दा चाहिँ नुहाउनु मान्नु भएको छैन, बेहुली चाहिँ बुढी चाहिँ यति राम्री भएर बसिरहनु भएको छ हो।
पैसा थाप्नु बसेको।
त्यस्तो नभन न।
पैसा थाप्नु बसेको के साह्रो एक्साइटेड भएको पैसा थाप्नु।
दसैँमा थाप्नु पाउँदैन नि है बुढी।
तर है आफ्नै बेइज्जत गरेको है।
यहाँ दा चाहिँ काम गर्दा गर्दा यस्तो भइसक्यो हो, अन्त नुहाउनु पनि मान्नु हुँदैन।
लगाउँ कि जस्तो लाग्यो हौ यो भाइ।
यहाँ नाना चाहिँ आमासँग भिडियो कलमा हुनुहुन्छ। आमा, आमा हेलो गाइस भनिदिनुहोस् न यहाँ।
हजुर।
आयो नमस्ते आमा, के गर्नुहुँदै थियो? आमा सानो फिल्ममा कपी गरेर कहिले हो है। यहाँ छ कोदोको ढेँडो है मम्मी, कोदोको हो नि यो, कोदोको ढेँडो एन्ड कालो दाल होइन। यो अलिअलि दस्तुर मात्रै हुन्छ, अब यसो यसो गर्दै दिनुपर्ने रहेछ, यो चिज चाहिँदो रहेछ दाल भातको लागि चाहिँ हो। ए अब यहाँ बेहुला बेहुलीले माथिनिर बाँड्नु पऱ्यो सबैजनालाई। यहाँनिर चाहिँ लेखापढी गर्ने जग्गा बनाउनु हुँदैछ। नमस्ते फोगा, ढोक ढोक सबैलाई ढोक। यता त ढोकेँ मैले है, कता कता ढोक्यो, कता कता ढोकिनँ। ए पुसै ढोक,
तिमीहरू दुईजना यता सोल्टी यता ल्याउनु न।
नमस्ते। ए ढोक कता कता हुन्छ। ए ढोक कता यता ढोक्यो है। ए ढोक ढोक भइसक्यो है।
यो उहाँलाई माइती पक्रिरहेको छ। आजको दिनमा चाहिँ हामी भाला पञ्च बसेर चाहिँ यसलाई साँच्चै हाम्रो माइती, अब घरको दाजुहरूभन्दा पनि उहाँ माइतीलाई चाहिँ एकदमै इज्जतहरू गर्नुपर्छ। उहाँकोमा के पर्यो तिमीहरू जानु पर्यो, उहाँहरू के पर्यो तिमीहरू एकदमै सारमदारम राम्रो भएको हुनुपर्छ। र आज त्यसै कारणले गर्दा हामी दाल भात चलाइरहेको छौँ। र अब 9 लाख 10 किराँती भन्छ। र आजको दिनमा यो माइती राजा पक्रिनु, भोलि दिनमा यो खेलाइची कुरो होइन। कतिजना त म देख्छु माइती पक्रेर त्यो माइतीलाई गन्ती गर्दैन, त्यस्तो चाहिँ हुँदैन। एकदमै तिमीहरूको तालमेल दुईजनाको राम्रो भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ।
सर्वप्रथम त मेरो सेवा नै। विशेष गरी आज यहाँ खालिङ राईकोमा हाम्रो बुहारी चाहिँ अलिकति एउटा हाम्रो धर्म यसमा मन नदुखाउनु बुहारीले है, यो भन्नै पर्छ। उहाँहरूकोमा पनि यो छँदैछ, सबै कास्टमा नै यो हुन्छ है। र त्यसले गर्दा हाम्रो कुलपितृमा नचल्ने हुँदाखेरि आज हाम्रो पुर्खाले नै गरिल्याएको र मानिल्याएको त्यही कुरोलाई नै हामी पनि आज यो के भन्छ, दियो दीप राखेर माइती राजाको थाप्साङ राखेर हामी तपाईँहरूलाई बोलाएर यो उहाँहरूकोबाट चाहिँ यो भनाइ रहेछ कि मैले बुहारीलाई आफ्नो एउटा कुनै पनि थर पाछाले पक्रिएर चाहिँ म आफ्नो एउटा सामखामा, कुल कुलुनीमा, आफ्नो पिता पुर्खामा चलाउनु पाउँछु कि पाउँदिनँ, ढेँडो दाल चल्छ कि चल्दैन भनेर चाहिँ तपाईँहरूलाई यहाँनिर आज निम्ताएको रहेछ है। अब सुरज राई, उहाँको थरपाछा चाहिँ के भयो भन्नु?
हामी दिलपाली।
दिलपाली। दिलपालीको अब उहाँलाई एउटा के भन्छ, थर पाछा दिएर उहाँहरूले एउटा आफ्नो चेली बनाउँदैछ। अब यो जात दिनु भनेको मामुली होइन है। उहिलेको पुर्खा, उहिलेको राजा रानीले, अब राजाले दिएको जात भन्छ हामी। अब जस्तै माइती भयो, उहाँको छोरा, अब यहाँ छोराहरू बिहाबारी हुँदैन। अब त्यो कुरोहरूलाई हामीले कुटुम्बेरी चल्दैन, त्यो कुरोलाई याद गर्नु पर्यो। अब हाम्रो जति पुस्ता हुन्छ त्योसम्म नै म यो कुरोलाई चाहिँ एकदमै सम्मान गर्छु, स्वीकार गर्छु भनेर चाहिँ दुई शब्द राखिदिनु नि। त्यहाँबाट चाहिँ माइतीलाई खदा लगाएर है, त्यहाँबाट हामी अघि कार्य अघि बढौँ। ल, निचाले भन न।
भन न।
हुन्छ। हुन्छ, अब भन न।
जसले भए पनि भन्नु।
होइन, यसो भन्नु नि। हामी स्वीकार गर्छौँ।
है।
हजुर।
अब यो कुरालाई चाहिँ अब सदैव पुस्ता पुस्तासम्म नै मानेर लानेछु है। अन्त मेरो धर्मपत्नीलाई होइन, तपाईँहरूको जात दिनुभएकोमा धेरै धेरै धन्यवाद जनाउँछु सबैलाई।
एउटा दुःख सुखमा पनि ठिकै छ। ल, ल, हुन्छ।
है, यति नै है।
अब त्यसले गर्दाखेरि अब उहाँलाई चाहिँ अब बहिनीको तर्फबाट, बुहारीको तर्फबाट लगाउनु। बुहारीले चाहिँ पहिला लगाउनु। दिलपाली।
दिलपाली राई।
यो दाजुलाई।
भेला कम दाजु।
सरुवा भेटी भेटेको भनेको यही हो। अब यो सौगात चाहिँ अहिले यो भाग चाहिँ उहाँहरूको।
आज 28 तारिक है, राम्रो शुभ घडीमा भयो र सराई सुमधुङको राई भाइ भेला भएर आज यो नानी सुनिजा गुरुङलाई चाहिँ हाम्रै राई किराँतीको नाम भनौँ न पार्वती भन्छ। हाम्रो पारवाङ सुम्निमाको एउटा नाम दिएर चाहिँ हामी नयाँ नाम दिएको छौँ सुम्निमा भनेर। आज दिन उहाँ राई किराँतको सुम्निमा भयो।
अघि त धरमपत्नी भनिँदै थियो, तिमी बोल कि तिमी बोल भन्दै थियो नि।
बोल्दैन त। बोल्दैन त।
बोल्दैन। अन्त नर्भस हुँदैन नाना? सुम्निमा उहाँ। सुम्निमा? सुम्निमा। सुम्निमा अरे।
आजदेखि सुम्निमा अरे है।
स्रोनिजा लेख्छ कि सुम्निमा लेख्छ?
ए, स्रोनिजा लेख्नुपर्छ नि है, अफिसियल नामै लेख्नु पर्यो नि त। सुम्निमा पनि लेख्नुपर्ने रहेछ नानाले चाहिँ, सुम्निमा राई अरे। ओ, यहाँ बिजनबारी पार्टी पनि आइपुग्नु भयो, मामा र माइजू। माइजू, हेलो, सेवारो। यता चाहिँ सेवार्ने पार्टीहरू, यता सेवारो पार्टी। खै एक्लै आउनु भयो त, मामालाई ओढाउनु भएन त छाता त? ए।
सिग्नेचरको यो पनि सुरु भइरहेको छ है, हुँदै गर्छ र अलिकति समयलाई मध्यनजर राखेर कार्यक्रमको अन्तिम अन्तिम क्षणमा सबैलाई दसौँला दुई हात जोडेर कि अब हामीले यो जुन चाहिँ ढेँडो रोटो छ, चोक्टा लाम्टा छ, यो हामी चलाउनु सक्छौँ कि सक्दैनौँ भनी चाहिँ तपाईँहरूलाई म यहाँबाट चाहिँ तपाईँहरूलाई म सोध्न चाहन्छु। सबैले नै सहमति दिनु, सबै सहमति छ होइन?
यो बेहुला बेहुली हो, बेहुला बेहुली भन्नु ठुलो त किन अहिले यो चलाउनुभन्दा अगाडि लाउनु पर्यो नि त। लु पहिला आमा बाउ।
ए। पापाले आज ढेँडो। ए, अँ। होस्, अब खाएको जस्तो गर्नु न। नानाले गर्नुपर्छ अरे नि त है।
उसकोबाट चलेको हो, तिम्रोबाट त अलरेडी चलिरहेको छ नि।
यहाँ हाम्रो ज्याकी च्यान फोङ्गा चिन्नुभयो होला। ज्याकी च्यान फोङ्गा।
गम लगाएको।
अलिकति चाइनिज पनि बोलिदिइहालिदिनु न फोङ्गा। आज हेर्नु नि, आज झन् सेम देख्यो नि हौ। फोङ्गा यस भनिदिनु न। फोङ्गा पऱ्यो बाजेलाई कि, ए बडालाई के भएको मैले।
दबाङ, दबाङ चार्ज भयो नि त, दबाङ पनि है।
ए, तपाईँहरूले चाहिँ खानुहुँदैन?
कोइलर ल्याएको नि दबाङ, कोइलर। ल, ल, त्यहाँ मजाले गरिदिनु।
कस्तो भएछ? मिठो भएछ?
ल, नसपाई निलो भन्छ, सपाई। मिठो भएछ।
मिठो है?
ढेँडो is very very मिठो। मिठो रहेछ। नानाले बनाउनु भएको ढेँडो। ए। लु, अब भाउजूले सुरु है। सुरु हुन आँटेको छ अब। खास कार्यक्रम सुरु हुन आँटेको छ है। पस्नुमा भित्र भएको छैन। आज चाहिँ भाउजूको एन्ट्री। ए, एन्ट्री हुनेवाला छ यता। ए, नमस्ते।
तिमीलाई हेर्दैछु।
हो, मैले देखेँ नि तपाईँलाई माथिबाट, माथि थिएँ नि त कि, अन्त हो। एक्लै आउनु भएको आज? ए, भाउजूलाई कुलमा देखाउने हो आज। अहिले चाहिँ म त्यहाँदेखि चाहिँ पस्नुहुन्छ है भाउजू पनि। लु, अहिले मिनवाइल म चाहिँ यिनीहरू दुईजनालाई माम दिँदै थियो। यिनीहरू भुक्केको भुक्केको नयाँ मान्छेहरू देखेर। यहाँ यस्तै चल्दैछ राईको घरमा। निनी हाई भनिदिनु न अन्त। म को अरे निनी? मिडिया पर्सन अरे म। के साह्रो है? भ्लग गऱ्यो भन्दैमा यहाँ फेरि अलग्गै चल्दै रहेछ बाबा र माइजूको। कस्तो चुटुक्कै बसेर सेल्फी खिचिरहनु भएको दुईजना चाहिँ। लभ बर्ड्सहरू। खिच्नु जानु भएन माइजूले?
यसरी खिच्छ सेल्फी।
यो मामाले। के साह्रो है? हाँसेको हाँसेको भयो। गिफ्ट पनि के डर लाग्दो। जाँदैन। एकछिन, एकछिन।